राई घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श सेनामा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
आज कालिम्पोङ नगरपालिकाद्वारा कालिम्पोङ सहरका विभिन्न पसलहरूमाथि जाँच गरेका छन्। दशैं पर्वको बेला कति पसलहरूतिर बासी मिठाईहरू बेच्नेले धेरैलाई बिरामीहरू पार्न सक्ने भन्ने विषयलाई मध्यनजर गरी सोही जाँच कार्य सुरु गरेका छन्। नगरपालिकाका चेयरम्यान रवि प्रधानका अगुवाईमा उक्त जाँच टोलीले सबै सहरका ठाउँ पसलहरूमा जाँच गरेका छन्।
धनतेरस हुनाले गर्दा आज कालिम्पोङ सुन पसलहरू खचाखच देखियो। विशेष गरी कालिम्पोङ सुन पसलहरूमा सुन किन्नेहरूको भिडले दोकानहरू नै खचाखच देखियो। त्यसरी नै यहाँ कालिम्पोङको एक सुन पसल भृगुनाथ सिंह ज्वेलरमा पनि सुन किन्ने मानिसहरूको भिडले दोकानहरू खचाखच बनाएको थियो। आजको यस धनतेरस विषयबारे भृगुनाथ सिंह ज्वेलरका मालिक अजय सिंहले यसरी जानकारी गराए।
ब्लू स्टोन कम्पनी हो डायमन्डको। यो हामीले फर्स्ट टाइम यहाँ कालिम्पोङमा ल्याएको छ भृगुनाथ सिंह ज्वेलर्समा। यसमा आजको दिन तपाईँलाई यसमा 15% डिस्काउन्ट पनि छ। प्लस यसमा हामीले जस्तो यो जुन चाहिँ अनलाइन अब कस्टमर्सले आजकल अनलाइन किन्छ, त्यो अनलाइन अब डायमन्डको प्लस यहाँ स्टोरबाट पाउँदा चाहिँ एउटा सर्टिफिकेट पनि पाउनुहुन्छ। प्लस तपाईँको जुन चाहिँ अनलाइनको रेट छ, कस्टमरले आएर हाम्रो स्टोरमा कम्पेयर गर्नुहोस्, त्यो रेट चाहिँ तपाईँको अनलाइनभन्दा पनि 1000 टु 2000 रुपिसको प्राइस डिफरेन्स भ्यारी गर्छ। यो फर्स्ट अहिले कम्पनीको हामीले डिलरसिप लिएको छ ब्लू स्टोनको। यो आज नै हामीले यहाँ लन्च गरेको छ।
दीपावली कालिम्पोङ वासीहरूले हर्ष उल्लास साथ मनाइदिने जस्ता कुरा च्याम्बर अफ कमर्सका सचिव एडी सिंहले साथै गोजामोमो युवा मोर्चा महासचिव अमिर बस्नेतले आग्रह गरेका छन्।
अपने घर के साफ सफाई के साथ साथ बिजली बल्ब से बहुत ही अच्छी ढंग से, अच्छी तरह से सजावट करें ताकि पर्यटकों का आकर्षण का केंद्र कालिम्पोंग बन सके और अच्छी क्वालिटी का पर्यटक कालिम्पोंग में अब बार बार आने की कोशिश करें। इसके बाद दूसरी मैं आपसे अपील करना चाहता हूं कि अपने शहरवासियों को नम्र निवेदन करना चाहता हूं कि आप अपने घर की, दुकान, बिल्डिंग की चारों तरफ सफाई पर भी ध्यान दें। गांव वार्ड की सफाई के साथ साथ शहर के भी साफ सुथरा रखें। नगरपालिका शहर की सफाई और विकास पर विशेष ध्यान दे रही है। हमारा अपना भी कर्तव्य होता है कि नगरपालिका के कंधा से कंधा मिलाकर स्वच्छता पर ध्यान दें। चले जाते हैं। उसके पश्चात कोई भी व्यक्ति घर की मैला बाहर सड़क पर न डाले। रविवार को सफाई कर्मचारी छुट्टी पर रहते हैं, इसलिए शनिवार सुबह के पश्चात रविवार के शाम को ही अपने वार्ड की किसी एक जगह मैला कुचैला एकत्रित करें ताकि सफाई कर्मचारियों को उठाकर ले जाने में सुविधा हो। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
विशेष आउँदो दीपावली को सबैलाई शुभकामना दिँदै एक दुईवटा कुराहरू हामी भन्न चाहन्छौँ। गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट हामीले कालिम्पोङ च्याम्बर अफ कमर्सका प्रतिनिधिहरूलाई, सेक्रेटरी, प्रेसिडेन्ट महाशयहरूलाई एउटा अपिल गऱ्यौँ कि यस वर्षको जुन दीपावली छ, यो दीपावली चाहिँ कालिम्पोङ सहरमा एकदम भव्य रूपले पालन गरिदिने है। अनि हामीले च्याम्बर अफ कमर्सलाई यो अपिल गरेका छौँ कि बजारको सम्पूर्ण दोकानपाटहरूमा लाइटहरू लगाएर है, ट्युनिङ लाइटहरू लगाएर एउटा झिलिमिली बनाइदिने हामी अपिल गर्न चाहन्छौँ। किनभने यो वर्ष एकदमै शान्तिसँगले बितिरहेको छ है, यहाँनिर कुनै बन्द छैन, कुनै आतङ्कको माहौल छैन, एकदमै शान्ति छ। यसले गर्दा पनि एउटा शान्तिको सन्देश दिनको लागि पनि यो दीपावली चाहिँ सबैले नै सबैको सहयोगमा राम्रोसँगले मनाइदिने हामी आग्रह गर्छौँ। सँगसँगै यो वर्ष कालेबुङमा एकदमै राम्रो टुरिस्टहरूको आगमन छ। यो समय अहिले प्रत्येक होटलहरूमा है, अनि जुन पर्यटन क्षेत्रहरू छ है कालिम्पोङको, त्यहाँ पनि एकदमै प्याक टुरिस्टहरू आएको छ र टुरिस्टहरूको उपस्थितिमा है, उहाँहरू पर्यटकहरू हुन् र उहाँहरूको उपस्थितिमा हामीले कालिम्पोङको एउटा परिचय बनाउने मौका पनि हो र यो एउटा चाडको अवसर पनि छ। यो अवसरमा चाहिँ कालिम्पोङलाई झिलिमिली सुन्दर बनाएर, सफा बनाएर है देखाउन सके अझै टुरिस्टहरू आकर्षित हुन सक्छ, पर्यटकहरू आकर्षित हुन सक्छ। र यो खालके है हामीले आफ्नो परिवेशलाई सुन्दर बनाएर उहाँहरूलाई लोभ्याउने, उहाँहरूलाई फेरि के अरे यो ठाउँलाई मन पराएर फेरि आउने बनाउनुको लागि चाहिँ सबैले नै यो अवसरलाई के अरे पालन गरिदिनेमा हामी आग्रह गर्छौँ। हामीले जुन च्याम्बर अफ कमर्सलाई हामीले सहयोग मागेका छौँ है, उहाँहरूसँग अपिल गरेका छौँ। सँगसँगै हामी कालिम्पोङ नगरपालिकालाई एकदमै धन्यवाद दिन्छौँ कि कालिम्पोङ नगरपालिकाले पनि कालिम्पोङमा जस्तो प्रकारले अहिले इलेक्ट्रिफिकेसनहरू गरिरहेको छ है, एउटा आकर्षकीय ठाउँ बनाउनुको लागि उहाँहरूले दिनरात खटेर काम गरिरहनु भएको छ है। नगर अध्यक्ष रवि प्रधानज्यूलाई हामी एकदमै बधाई दिन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। कालिम्पोङ नगरवासीको पक्षमा उहाँले गरिरहनु भएको कामको लागि हामी शुभकामना दिन चाहन्छौँ। र कालिम्पोङ नगरपालिकाले लगाइरहेको लाइटहरूको पनि तिहार अगाडि नै, चाडपर्व सुरु हुनु अघि नै यसको उद्घाटन हुने है, सुरु हुने भन्ने हामीले खबर पाएका छौँ। अनि यो युद्धस्तरमा काम भइरहेको छ, उहाँहरूलाई बधाई दिन चाहन्छौँ। सँगसँगै सम्पूर्ण नागरिक कालिम्पोङ सहरवासीले पनि यसमा थप आकर्षक बनाउनुको लागि आफ्नो आफ्नो घरमा, दोकानमा है सबैमा लाइट लगाएर अनि आफ्नो परिवेशलाई सफा राखेर यो दीपावलीलाई टुरिस्टहरूको अघि है एउटा रोचक बनाइदिने हामी आग्रह गर्छौँ। अनि सम्पूर्ण कालिम्पोङ नगरवासी सँगसँगै पहाडवासीलाई हामी एउटा अपिल गर्न चाहन्छौँ, दीपावलीको समय, यो चाडपर्वको समय है मद मदिरा सेवन गरेर है झैँ झगडाहरू हुने कतिवटा यस्तो चान्सेसहरू हुन्छ, यसलाई एकदमै कन्ट्रोल गरिदिने है, आपसमा यो मद मदिरा जुन चाहिँ सेवन गर्ने छ यसलाई नियन्त्रणमा राखिदिने हामी आग्रह गर्छौँ। यसको सँगै यो पटेका पड्काएर पर्यावरणलाई एकदमै प्रदूषित बनाउने है, अनावश्यक पटेकाहरू पड्काउने, फायर क्र्याकर्सहरू जहाँ जहाँ बिक्री वितरणहरू छ यो पनि एकदमै कन्ट्रोल गरिदिने हामी आग्रह गर्छौँ। किनभने हाम्रो ठाउँ एकदमै प्राकृतिक सौन्दर्यले भरपुर ठाउँ हो है, यहाँनिर यहाँको बायोडाइभर्सिटीलाई के अरे नोक्सान हुने काम हामी गर्नुहुन्न। त्यसले गर्दाखेरि हामी सबैसँग अपिल गर्छौँ यो अनावश्यक पटेकाहरू नपड्काइदिने र यसलाई चाहिँ प्राकृतिक रूपले पनि स्वच्छ राखेर अगाडि लगिने हामी आग्रह गर्न चाहन्छौँ।
भोलिको पकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।